पनि लगभग लगभग अन्तिममा पुगेका छौँ। मूल मन्त्रको महिमा श्रवण गरेर हामी अगाडि चरम मन्त्रको महिमातिर हामी लङ्कने छौँ। भगवान श्रीमन नारायणको महिमा यो वर्णन गरेर वर्णन पार हुने विषय होइन। हजारौं फण भएका शेषनागले पनि वात्सल्य, सौशल्य, सौहार्द, साम्य, कारुण्य इत्यादि गरेका अनन्त भगवानका गुणहरूको वर्णन गर्दै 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 गएर हजार फण भएका शेषजीले पनि पार पाउन नसकेर उहाँ त थाकेर फर्कनुभयो, नेति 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 भन्दै फर्कनुभयो भने वेदान्तहरू पनि थाकेर फर्क्यो भने अब हामीले कति वर्णन गर्न सकिन्छ, कति सुन्न सकिन्छ, कति राख्न सकिन्छ र जति सुनाउन सकिन्छ, जति सुन्न सकिन्छ, जति राख्न सकिन्छ त्यो नै हाम्रो लागि सर्वस्व हो। जसका चरणबाट यत्पादाब्जनखोदकं त्रिजगतं पापौघ विध्वंसनम, जुन नारायणका चरणबाट निक्लेकी भागीरथी गंगाले पापरूपी पर्वतलाई, समूहलाई विध्वंस गरी बक्सिन्छ, जसको नाम उच्चारण गर्नाले, महिमा पान गर्नाले संसार रूपी समुद्रबाट तरिन्छ, जसका चरणको धुलोको माध्यमद्वारा आज एउटा पतिव्रता सती नारी पत्थर बनेकी त्यो पत्थरबाट पनि देवी बनेर भगवत चरणारविन्दलाई प्राप्त गर्दैछन् भने त्यस्ता आर्त त्राण, आर्त भएका भक्तहरूलाई रक्षा गर्न जसले बद्ध दीक्षित भइबक्सिन्छ, हामी सबैका गति भगवान नारायण हुनुहुन्छ। नारायणो मे गति। त्यस्ता भगवान नारायणका महिमा, मन्त्रको महिमा पार पाउने चित्त होइन, तर जति श्रवण गर्दैछौँ त्यो नै हाम्रो लागि महान हो। त्यही भएर यहाँ बताउनुहुन्छ, व्यापका नाम च सर्वेषां ज्यायान अष्टाक्षरो मनुः अष्टाक्षर प्रजप्त्वा तु साक्षात् नारायण स्वयं। भगवानका तीनटा मन्त्र वेदहरूमा पाइन्छ। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। यी तीनटा पहिला नारायण, नारायण भगवानलाई मैले जान्दछु, वासुदेवको चाहिँ ध्यान गर्दछु, तन्नो विष्णु प्रचोदयात्, भगवान विष्णुले हामीलाई सत्मार्गमा लगाइबक्सिउन् भन्ने यी तीनटा मन्त्र मध्येमा जो अष्टाक्षर मन्त्र छ यो भगवान श्रीहरिको प्राणभन्दा प्यारो छ र सबैको लागि कल्याणकारक छ। यही कुरा यहाँ बताउनुभयो। व्यापक तीनटा मन्त्र मध्येमा सर्वश्रेष्ठ मन्त्र भनेको अष्टाक्षर मन्त्र, नारायण मन्त्र। यो मन्त्र जप्नाले नारायण तुल्य बन्दछ भक्त। भगवान नारायण जस्ता हुनुहुन्छ, भगवान नारायणका भक्त पनि त्यस्तै बन्दछन्। एउटा कमलकोटी हुन्छ, कमलकोटीले बाहिरबाट एउटा किरो ल्याएर आफ्नो त्यो प्वालमा राख्दछ र बाहिरबाट घुन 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 आवाज दिन्छ। त्यो भित्रको जो किराले बाहिरको त्यो आवाजको ध्यान गर्दा गर्दै त्यो पनि कमलकोटी नै बन्दछ। त्यस्तै प्रकारले भगवान नारायणको चिन्तन गर्ने, भगवान नारायणको भजन गर्ने, मन्त्र जप्ने, अनुष्ठान गर्ने, उपासना गर्ने व्यक्ति नारायण तुल्य हुनुहुन्छ भनेर यति ठुलो महिमा वर्णन गरिबक्सिन्छ। जपेत भोग्यतया मन्त्रम। यो मन्त्र कसरी जप्ने भन्दाखेरि भोग्य जस्तै मानेर जप्ने। फल हामीले मन्त्र जप्दैछौँ, यसबाट हामीलाई फल के पाउने भन्दा पनि सबैभन्दा यो मानव जीवनको फल नै भगवानको मन्त्र जप्न पाइयो, भगवानको शरणमा पर्न पाइयो, भगवानको पूजन गर्न पाइयो, भगवानलाई भोगराग गर्ने हामीलाई सौभाग्य मिल्यो, त्योभन्दा ठुलो फल के हुन सक्दछ? त्यसकारणले मन्त्र जप्दा आहा मेरो जीवनको सार आज यही नै रहेछ, मैले यो मन्त्र जप्न पाएँ, योभन्दा ठुलो मलाई फल के चाहियो र भनेर फलको भावनाले त्यो मन्त्र जप्ने। योभन्दा अरू मन्त्र जपेर अरू फल पाम्ला भन्नुभन्दा पनि मानव जीवनको फलै भगवानको मन्त्र जप्नु। मानव जीवनको सार्थकता नै भगवत शरणागति हुनु हो। मानव जीवनको सार्थकता नै भगवानको तिलक लाउनु हो। मानव जीवनको सार्थकता नै भगवत पूजन गर्नु हो। त्यस कारणले आज मेरो जीवन सफल भयो, यस्तो भावना गर्दै मन्त्र जप्नु। जपेत भोग्यतया मन्त्रम।
भोग्य भावनाले, फलको भावनाले, योभन्दा अलग फल पाउने भावना भने होइन, यो फल नै यही हो भनेर भगवान नारायणको मन्त्र जप्नु, निरन्तर जप्नु, साधनतया अथवा अरू उपायन्तरले मन्त्र नजप्नु, कर्तव्य बुद्धिले जप्नु, भगवान विष्णुमा तत्पर भएर। हामी सबै हरेक प्रकारको झन्झटले हामी सबै झन्झटमा परिरहेका हुन्छौँ। हामी सबै आफ्ना आफ्ना ठाउँमा सबैका आफ्ना आफ्ना समस्या हुन्छन्। त्यस कारणले यहाँ यति नै जप्नुपर्छ भनेर पनि बताइबक्सेन। अष्टोत्तरम सहस्रम वा शतम अष्टोत्तरम तु वा त्रिसन्ध्यासु जपेन मन्त्रम तदर्थम अनुचिन्तयन। मन्त्र जप्दाखेरि मन्त्रको अर्थको चिन्तन गर्दै जप्नु, मन अन्यत्र लगाएर मन्त्र जप्ने होइन। कुनै मन्त्रमा पनि नम हुन्छ। नम भनेको म मेरो लागि होइन, यो मेरो घर, मेरा परिवार, मेरा बन्धुबान्धव, इष्टमित्र जो मेरो भनिरहेका छन् यो चाहिँ भगवानको हो भन्ने त्यस्तो भावनाले चाहिँ जप्नु। तदर्थम अनुचिन्तयेत, त्यो मन्त्रको अर्थको चिन्तन गर्दै सम्भव भए मन्त्रार्थ पनि श्रवण गरेर, नभए पनि हामीले उ गरिन्छ सामान्य रूपमा चाहिँ भगवान, म भगवान श्री लक्ष्मीपति नारायणको हुँ, म अरूको लागि होइन, यस्तो अनुसन्धान गर्दै त्यो मन्त्र जप्नु पर्दछ। र अष्टाक्षर मन्त्र जप्ने शङ्ख चक्र धारण गर्नुभएको त्यस्ता महाभागवत त्यस्ता प्रपन्न वैष्णवलाई जसले चाहिँ अपमान गर्दछन् भने त्यो चाण्डाल तुल्य अपवित्र बन्दछ जसले अपमान गर्दछ। भागवत वैष्णवको अपमान भगवानले सहन गर्न, अरू सबै सहन गर्न सक्नुहुन्छ। भगवानलाई यता शिशुपालले 107 पटक गाली गर्दा पनि सहनुभयो। भगवानलाई गाली गरेर भगवानले सहन सक्नुहुन्छ, तर भगवानका भागवतलाई कसैले गाली गर्छ, कसैले अपमान गर्छ, कसैले तिरस्कार गर्छ, कसैले दुःख दिने चेष्टा गर्छ भने त्यो भगवानको लागि असह्य हुन्छ। भगवत अवतार, भागवत अवतार, आचार्य अवतारलाई असह्य अवतार भनिन्छ। भगवानको अवतार बरु क्षम्य होला, भागवतको अवतार, आचार्यको अवतार यो असह्य अवतार हुन्। यिनलाई कसैले पनि क्षमा दिँदैनन्। हामीले वैकुण्ठ उत्सव गर्दाखेरि हातमा पहेँला अक्षता लिएर अन्तिममा चाहिँ कर्ताहरूलाई प्रतीक राखेर अक्षता छर्केर क्षमा दिने प्रक्रिया हुन्छ। त्यो किन त्यो गरेको भन्दा अचानक भगवत भागवत आचार्यको अपचार भएको भए त्यो कारणले हाम्रा मातापिता जो जानुभएको छ उहाँको बाटो नरोकियोस्। भगवान्ले अरू सबै क्षमा दिनुहुन्छ, तर भगवान भागवत र आचार्यको जो अपचार हो त्यो क्षमा नदिने भएको हुनाले हामीले वैकुण्ठ उत्सव गर्दाखेरि अनिवार्य रूपमा आचार्यलाई अरू भागवत वैष्णवहरूलाई जुटाएर हामीले त्यो वैकुण्ठ उत्सव आफ्नो शक्ति सामर्थ्य अनुसार गर्दछौँ। त्यो किन गरेको भन्दा उहाँहरूलाई जुटाएर पुराण आदि स्मृति आदि शास्त्रहरूलाई को पारायणबाट क्षमा याचना गर्दै अन्तिममा सबै आचार्यहरूको मुखोल्लास गरेर उहाँहरूले आशीर्वाद प्रदान गरेर हामीबाट कुनै भगवत भागवत आचार्यको अपचार भएको रहेछ भने त्यसबाट हामीलाई दण्ड भोग्न नपरोस्, गएका व्यक्तिलाई त्यसले बाटो नरोकियोस् भनेर हामीले वैकुण्ठ उत्सव गर्ने परम्परा हुन्छ। यही कुरा यहाँ बताउनुभयो। यस्तो व्यक्तिलाई जसले अपमान गर्दछन् त्यो मूढात्मा भनेको सबभन्दा मूर्ख त्यो हो जसले चाहिँ भगवानका भक्तहरूलाई दुःख दिन्छ, त्यो सद्य चाण्डाल तुल्य अपवित्र हुन्छ भनेर यसरी अष्टाक्षर मन्त्रको महिमा हामीले संक्षेप रूपमा वर्णन गर्यौँ। हाम्रो धेरै यसमा विषयहरू छन्। अब हामीले चाहिँ चरम श्लोकको महिमा हामीले श्रवण गर्छौँ। त्यसपछि गएर याग भनेको विशेष गरेर भगवानको आराधना कसरी रहने, भगवानको आराधना कसरी गर्ने इत्यादिहरूमा त्यसमा पनि निकै गहिरा गहिरा कुराहरू छन्। त्यसकारण हामी त्यहाँ पुग्न पर्ने भएको हुनाले अष्टाक्षर मन्त्रको महिमा, द्वय मन्त्र र अष्टाक्षर मन्त्रको महिमा संक्षेप रूपमा हामीले श्रवण गऱ्यौँ। अब यसपछि हामीले चरम श्लोक जो हामीले चाहिँ चरम मन्त्र भन्दछौँ, अन्तिम मन्त्र अन्तिम श्लोक जो हो त्यसको महिमा पनि यहाँ वर्णन गरिबक्सिन्छ। यो भारतो दधि निर्मथ्य गीतां निर्मायतस्य च सारमुद्रित कृष्णेन अर्जुनस्य मुखे उतम। भारतरूपी महाभारतरूपी समुद्रलाई मन्थन गरेर महाभारत रूपी समुद्रलाई मन्थन गरेर अनि त्यसबाट सम्पूर्ण महाभारतको सारलाई रूपी नौनी घिउलाई निकालेर स्वयं भगवान श्री कृष्णले अर्जुन रूपी जीवात्माका मुखमा हवन गर्नुभएको हो। यो जो चरम श्लोक हो, महाभारतको सार श्रीमद् भगवद् गीता और श्रीमद् भगवद् गीताको सम्पूर्ण गीताको सार और अरू शास्त्रको पनि सार जो चरम श्लोक छ, चरम मन्त्र छ, त्यो एउटा परब्रह्म परमात्मा श्री कृष्ण रूपी भगवानले अर्जुन रूपी जीवात्मा हामीहरूको कल्याणको लागि उहाँले प्रदान गरिबक्सिएको हामीले लगातार सुनेका छौँ। हामीले जप्ने जो तीनटा मन्त्र छन्, यी तीनटै मन्त्र भगवान नारायणबाट वर्णन गरिएका हुन्। मूल मन्त्र भगवान बद्री नारायणले नरलाई बताउनु भएको हो। द्वय मन्त्र स्वयं वैकुण्ठमा नारायण भगवानले लक्ष्मीलाई उपदेश गर्नुभएको हो। और चरम मन्त्र साक्षात भगवान कृष्ण, कृष्णम वन्दे जगद्गुरुम, जो जगतका गुरु हुनुहुन्छ, जगतका आचार्य भइबक्सिन्छ, त्यस्ता श्री कृष्णले अर्जुन रूपी जीवात्मालाई प्रदान गरिएको हो। हामीले जो जप्दछौँ यी तिनटै मन्त्र भगवान श्रीमन नारायणबाट प्रवर्तित हुन्। त्यसकारणले भारतामृतसारं च भगवान मुख महाभारत रूपी समुद्रको जो सार अमृत हो, भगवान श्री कृष्णको मुखबाट निक्लेको जो अमृत हो, जो गीता चरमोदकम पित्वा, गीताको जो सार, जो चरमोदक भनेको चरम श्लोक जो हामीले जप्दछौँ, यो चरम श्लोक रूपी अमृत जले पान गर्दछन्, तिनले पुनर्जन्म लिनु पर्दैन। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु, यो चक्रमा पर्नु पर्दैन, 84 लाख योनिमा भड्कनु पर्दैन। यो कुरा यहाँ बताउनुभयो। मल निर्मोचनं पुंसां गङ्गा स्नानं दिने दिने चरम श्लोकाम्बसी स्नानं संसार मलनाशनम। बाहिरी शरीरको मैल पापलाई स्नान गरेर पाप पखाल्नको लागि हामीले गङ्गा नारायणी पवित्र पवित्र नदीमा गएर हामीले स्नान गर्दछौँ। त्यसबाट बाहिरी शरीरको मैल पखालिन्छ। तर भित्री आत्माको मैल पखाल्नको लागि यो चरम श्लोक चरम मन्त्रको अत्यन्त आवश्यक पर्दछ। त्यही भन्नुहुन्छ चरम श्लोकाम्बसी स्नानम, जसले चरम श्लोक चरम मन्त्र रूपी जलबाट जसले स्नान गर्दछन् भने संसार मलनाशनम, तिनीहरू संसार रूपी मैल, संसार रूपी जो फोहोर हो, संसार रूपी जो वासना दुर्गन्धी हो, त्यो सबैलाई पखाल्नको लागि चरम मन्त्र रूपी जलमा तीर्थमा हामीले डुबुल्की लगाउनु पर्छ। र सर्वशास्त्रमयी गीता सर्वदेवमयो हरि सर्वतीर्थमयो गङ्गा सर्वधर्मदया पर, सबै शास्त्रमय। जस्तै प्रकारले दुधमा घिउ छिपेको हुन्छ, व्याप्त हुन्छ, उखुको डाँठमा लाक्रामा गुलियोपन व्यापक हुन्छ, तोरीको दानामा चाहिँ तेल व्यापक हुन्छ, सर्वत्र अग्नि व्यापक हुन्छ। त्यस्तै प्रकारले यो गीता सबै शास्त्रको सार गीता, गीतामा पनि चरम श्लोक। सबै देवतामय भगवान नारायण हुनुहुन्छ। अरू देवताको हामीले जसको पूजा गर्दछौँ, एउटा देवताको पूजा गर्दा एउटा देवताको मात्रै पूजा हुन्छ, तर भगवान नारायणको जसले पूजा गर्नुहुन्छ, भगवान नारायणको पूजा गर्दाखेरि 33 कोटी देवता जति हाम्रा वैदिक परम्परामा जति देवताहरू छन्, देवता मात्रै होइनन्, जति प्राणीहरू छन् ती सबै प्राणीहरूको पूजन हुन्छ। यही कुरा यहाँ भागवतमा बताइबक्सिन्छ। यथा तरुर्मूलनिषेचनेन तृप्यन्ति तत्स्कन्धभुजोपशाखा प्राणोपहार च यथेन्द्रियाणां तथैव सर्वार्हणमच्युतेज्य। जस्तै प्रकारले धेरै समय भयो पानी आएन, पानी नआएपछि वृक्ष आँपको बुटो थियो, आँपको बुटो पानी नभएपछि बुटो सुक्न लाग्यो, बुटो सुक्न लागेपछि हाँगा पनि सुक्न लागे, पात पनि सुक्न लागे, फलहरू फलेको भए पनि ती सुक्न लागे। त्यो वृक्ष सबै समाप्त हुँदै थियो, सुकेर जाँदै थियो। अब बडा हामीहरूलाई चिन्ता भयो, हामीले एक बाल्टी अथवा एक घडा पानी लिएर आयौँ। त्यो पानी पातलाई पनि आवश्यक छ, त्यसको बोक्रालाई पनि आवश्यक छ, काठलाई पनि आवश्यक छ, अनि फल लागेको भए फल, फुल लागेको भए फुल, त्यो सबै वृक्षलाई त्यो पानीको आवश्यक छ। तर हामीले त्यो पानी लगाएर टुप्पाबाट खनाइदिएर कहिले पनि त्यो वृक्ष हरियो भरियो हुन सक्दैन। यदि त्यही पानी हामीले जरामा लगाएर राख्यौँ भने जस्तै प्रकारले पातमा नै पुग्छ, डाँठमा नै पुग्छ, काठमा नै पुग्छ, फलमा नै पुग्छ, हाँगामा नै पुग्दछ। त्यस्तै प्रकारले भगवान लक्ष्मीपति भगवान नारायणको पूजन गर्नाले सबै देवी देवताहरू तृप्त हुन्छन्, सबै देवी देवताहरू भगवान नारायणकै श्री विग्रहमा हुन्छन्। हजुरहरूले श्री कृष्णको विराट रूपको फोटो देख्नुभएको होला। भगवान हरिका शरीरमा सबै देवी देवताहरू, सबै तीर्थहरू, सबै धामहरू सब भएको हुनाले यहाँ बताउनुहुन्छ सर्वदेवमयो हरि, सबै देवमय भगवान हरि हुनुहुन्छ। त्यही कुरा भागवतमा बताउनुहुन्छ, धर्म मूलम हि भगवान सर्ववेदमयो हरि भनेर यसरी बताउनुहुन्छ। धर्मको जरो र सबै देवी देवताको जरा भगवान नारायण हुनुहुन्छ। भगवान लक्ष्मीपति नारायणको मन्त्र जप्नाले सबै 33 कोटी देवताको मन्त्र जपिएको हुन्छ। उहाँको पूजन गर्नाले 33 कोटी देवताको पूजन हुन्छ। उहाँको ध्यान गर्नाले सबै देवी देवताको ध्यान हुन्छ। उहाँलाई प्रसन्न पार्नाले सबै देवी देवता प्रसन्न हुन्छन्। यो कुरा यहाँ वर्णन गरिबक्छ। सर्वदेवमयो हरि, सबै देवमय भगवान श्रीमन नारायण लक्ष्मीपति भइबक्सिन्छ। त्यस्तै प्रकारले सर्वतीर्थमयी गङ्गा, गङ्गामा गएर स्नान गर्यौँ भने कुनै तीर्थ बाँकी रह्यो भन्नु परेन। सबै गङ्गा, भागीरथी गङ्गामा स्नान गर्यौँ अथवा यी नारायणीमा स्नान गरिसकेपछि जहाँ जुन नारायणीमा भगवान साक्षात नारायण विराजमान हुनुहुन्छ, हामीले यिनलाई चाहिँ नारायणी भन्छौँ। कसैले भन्छन् नारायणी भनेको नौवटी गङ्गा जुटेर सङ्गम भएर नारायणी भएको भन्छन्, कसैले के भन्छन्। यी नारायणी कसरी भएकी हुन् भन्दाखेरि नारायणो गर्भगतो यदा ते नारायणी नाम तथैव जातं कृष्णेन वर्णेन गृहीत देहा तदैव काली प्रथिता बभूव। यसरी बताएको छ नारायणीको वर्णन। जुन दिनमा भगवान शालिग्राम नारायण बनेर नारायणी यिनी आमाको गर्भमा भगवान नारायण आउनुभयो, त्यही दिनबाट यिनलाई नारायणी भनेर भक्तहरूले पुकार गर्न लागे। तर नारायण त आउनुभयो शालिग्रामको रूपमा काला कृष्ण कालो रूप लिएर आएको हुनाले आमा पनि काली बन्नुभयो, कृष्ण बन्नुभयो। जस्तै प्रकारले त्यस्तै यी नारायणी अथवा भागीरथी गङ्गा सबै तीर्थमय हुन्। त्यस्तै प्रकारले सर्वधर्म दया पर, सबैभन्दा ठुलो धर्म भनेको दया। हाम्रो औँलामा अलिकति काट्यो भने हामी डाक्टर खोज्न जान्छौँ। त्यस्तै प्रकारले हाम्रो माध्यमबाट कुनै जानी जानी कमिला धमिरा पनि नमरुन्, उनलाई पनि बाँच्ने आशा छ। त्यस कारणले सबैभन्दा ठुलो धर्म भनेको दया हो। कृष्ण वृक्ष समुत्पन्ना गीता चर्म हरितकी, यो कृष्णको वृक्षबाट उत्पन्न भएको जो गीता रूपी हरितकी छन्, हरितकी भनेको हर्रो, हरितकी भनेको हर्रो। यिनलाई चाहिँ हरितकी भनेको किन भनेको भन्दा हर्रो सबैको लागि कल्याणकारक हुन्छ अरे। यस्य माता गृहे नास्ति तस्य माता हरितकी कदाचित कुप्यति माता न कुप्यति हरितकी, यसरी बताएको छ आयुर्वेद शास्त्रमा। र जसका घरमा आमा छैनन् भने उनलाई आमाले गर्ने काम हर्राले गर्छ अरे। संस्कृतमा हर्राको नाम हरितकीबाट हर्रो भएको, जो हर्रो बर्रो अमलाबाट त्रिफला बनाइन्छ। हर्रो हजुर सबै हामीहरूले सबैले जान्दछौँ, हर्रो हाम्रो लागि त्यति कल्याणकारक र हितकारक हुन्छ। आमाले गर्ने काम हर्राले गर्दछ। अनि यहाँ आमाको भन्दा पनि महत्त्व हर्रालाई बताउनुहुन्छ। कसरी भन्दाखेरि कदाचित कुप्यतिमा त हामीले केही गल्ती गऱ्यौँ भने आमा रिसाएर झपट पनि लाउन सक्नुहुन्छ, थप्पड पनि लाउन सक्नुहुन्छ। तर नकुप्यति हरितकी, हरि जो हर्रो छ त्यसले कहिल्यै पनि अहित गर्दैन, त्यो कहिल्यै पनि रिसाउन अरे, त्यसले केवल हित मात्रै गर्दछ। यहाँ भन्न खोजिएको के छ भन्दा जो कृष्ण वृक्ष समुत्पन्न, भगवान श्री कृष्ण रूपी वृक्षबाट उत्पन्न भएको गीताको चरम श्लोक चरम मन्त्र रूपी जो हर्रो छ, रे जना किम न खाद्यन्ते, हे जन हो, हे भक्त हो, जुन चिजले हाम्रो हित मात्रै गर्दछ अहित गर्दैन, तिमीहरूले किन खाँदैनौ, किन त्यो मन्त्र जप्दैनौ, किन त्यो मन्त्र ग्रहण गर्दैनौ? कलौ मल विमोचनी, यी जो द्वयमन्त्र रूपी जो हरितकी छन् कलिको मललाई जरैबाट नष्ट गरिदिने वाली छन् भनेर यसरी वर्णन गरिबक्सिन्छ। निर्मत्य यस्वयं पद्मनाभस्य मुखपद्माद्विनिःसृतम् इदं सारमयं प्रोक्तं गुह्यं वेदार्थविस्तरम्। यो स्वयं भगवान पद्मनाभ भगवान नारायणको मुखारविन्दबाट निक्लेकी यी मन्त्र हुन्। कृष्णस्तु भगवान स्वयं, अरूलाई चाहिँ एते चांसा कला पुंसा कृष्णस्तु भगवान स्वयं भनेर यसरी बताएको छ। अरू अवतारलाई भगवानको अंश अवतार कला अवतार भनेर बताएको छ भने कृष्णस्तु भगवान स्वयं, कृष्ण त स्वयं भगवान हुनुहुन्छ। भगवान नारायणमा जो गुण छ, केही गल्ती गर्यौँ भने आमा रिसाएर झपट पनि लाउन सक्नुहुन्छ, थप्पड पनि लाउन सक्नुहुन्छ, तर नकुप्यति हरितकी, हरि जो हर्रो छ त्यसले कहिल्यै पनि अहित गर्दैन, त्यो कहिल्यै पनि रिसाउन अरे, त्यसले केवल हित मात्रै गर्दछ। यहाँ भन्न खोजिएको के छ भन्दा जो कृष्ण वृक्ष समुत्पन्न, भगवान श्री कृष्ण रूपी वृक्षबाट उत्पन्न भएको गीताको चरम श्लोक चरम मन्त्र रूपी जो हर्रो छ, रे जना किम न खाद्यन्ते, हे जन हो, हे भक्त हो, जुन चिजले हाम्रो हित मात्रै गर्दछ अहित गर्दैन, तिमीहरूले किन खाँदैनौ, किन त्यो मन्त्र जप्दैनौ, किन त्यो मन्त्र ग्रहण गर्दैनौ? कलौ मल विमोचनी, यी जो द्वयमन्त्र रूपी जो हरितकी छन् कलिको मललाई जरैबाट नष्ट गरिदिने वाली छन् भनेर यसरी वर्णन गरिबक्सिन्छ। निर्मत्य यस्वयं पद्मनाभस्य मुखपद्माद्विनिःसृतम् इदं सारमयं प्रोक्तं गुह्यं वेदार्थविस्तरम्। यो स्वयं भगवान पद्मनाभ भगवान नारायणको मुखारविन्दबाट निक्लेकी यी मन्त्र हुन्। कृष्णस्तु भगवान स्वयं, अरूलाई चाहिँ एते चांसा कला पुंसा कृष्णस्तु भगवान स्वयं भनेर यसरी बताएको छ। अरू अवतारलाई भगवानको अंश।